धन्यवाद कमरेडहरू। सबै कमरेडहरूले हस्ताक्षर गरिकन हाम्रो विष्णु अधिकारीलाई बिदा दिनुहुनेछ।
धन्यवाद कमरेडहरूलाई। अब हस्ताक्षर गर्नु होला, यहाँ हस्ताक्षर लेखेका ठाउँमा नाम ठेगाना लेखिदिनु होला तल।
धन्यवाद अध्यक्ष कमरेड। प्रिय कमरेडहरू, अघि हामीले गरेको मनोनयनको पृष्ठभूमिका बारेमा चर्चा गरिसकेका छौँ। कमरेडहरूको सबैको राजनीतिक जीवन लामै छ। एकता एकीकरणको प्रक्रियामा आउनुभएका कमरेडहरू पनि लामो राजनीतिक अनुभवसहित नै नेकपा एमालेको केन्द्रीय कमिटीमा मनोनयन हुनुभएको छ। त्यस अर्थमा स्वाभाविक रूपमा पार्टी केन्द्रीय कमिटीको सदस्यका रूपमा कमरेडले भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा कुनै समस्या हुन्छ भन्ने मलाई लाग्दैन। तर पनि यो एउटा विशेष समारोह भएका नाताले पार्टी अध्यक्षलाई नव निर्वाचित भनौँ, केन्द्रीय कमिटीबाट मनोनित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई पार्टीको तर्फबाट अध्यक्षको हैसियतमा निर्देशन दिनका लागि र समसामयिक विषयमा समेत विचार राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
पार्टीका वरिष्ठ उपाध्यक्षजीहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू पनि हुनुहुन्छ, सचिवज्यूहरू, केन्द्रीय स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र भर्खरै नव निर्वाचित कमरेडहरू, केन्द्रीय कमिटीमा भर्खरै निर्वाचित भएर शपथ ग्रहण गर्नुभएका कमरेडहरू मनोनयनको विधिबाट केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ। यो निर्वाचनकै एउटा विधि हो, मनोनयनको विधिबाट निर्वाचित हुनुभएको छ। यसमा खुल्ला केन्द्रीय कमिटीको कुल सङ्ख्या भनेको 301 को 10%बाट हुन आउने खुल्ला सहित महिला र एकता एकीकरणको प्रसङ्ग समेतलाई मिलाएर अघि नै महासचिव कमरेडले राखिसक्नु भएको छ। यी 44 जना कमरेडहरू मनोनयनको विधिबाट केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ। केही पुराना कमरेडहरू हुनुहुन्छ र केही नयाँ कमरेडहरू हुनुहुन्छ। म सबै कमरेडहरूलाई यति बेला केन्द्रीय कमिटीको सदस्य हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईहरूको कार्यकाल अत्यन्तै सफल रहोस्। तपाईहरूको कार्यकाल, तपाईहरूको विचार, तपाईहरूको व्यवहार अनुसरणीय हुन सकोस्, उदाहरणीय हुन सकोस् सबैका लागि। मैले सधैँ भन्ने गरेको छु, जनताले मन नपराउने खालका, देश र जनतालाई फाइदा नहुने खालका, आन्दोलन र पार्टीलाई फाइदा नहुने खालका विचार व्यवहार अपनाउनु हुँदैन। हामीले अपनाउने देशलाई फाइदा हुने, जनतालाई फाइदा हुने, आन्दोलनलाई फाइदा हुने, पार्टीलाई फाइदा हुने विचार व्यवहार, सिँगै समाजलाई फाइदा हुनु पर्यो। हाम्रा विचार, हाम्रा व्यवहार र हाम्रा शैलीहरूले ती कुरामा कडाइका साथ जान म आग्रह गर्न चाहन्छु। त्यो मान्छे सफल हुन्छ जसका विचार उत्तम हुन्छन्, जसले ती विचारलाई सही ढङ्गले कार्यान्वयन गर्छ, जसले सक्रियताका साथ ती सही विचारहरूलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्छ र जसले व्यवहारमा लागू गर्ने सन्दर्भमा आफ्ना शैलीगत पक्षहरू पनि उन्नत बनाएर स्तरीय शैलीका साथ कार्यान्वयन गर्छ। जति हामी इमान्दार हुन्छौँ त्यति सफल हुन सक्छौँ। मैले धेरै सन्दर्भमा भन्ने गरेको छु, सफलताको कडी इमान्दारिता हो। त्यो विद्यार्थी सफल हुन्छ जसले इमान्दारिता देखाउँछ अध्ययनमा, पढाइ लेखाइमा। त्यो खेलाडी सफल हुन्छ जसले खेलमा इमान्दारिता देखाउँछ। त्यो सङ्गीतकार सफल हुन्छ जसले सङ्गीत विधामा आफूलाई इमान्दारिताका साथ समर्पण गर्छ। त्यो वाद्यवादक सफल हुन्छ जसले त्यसमा आफूलाई समर्पित गर्छ, इमान्दारिताका साथ लगाउँछ। अथवा त्यो वैज्ञानिक, त्यो इन्जिनियर, त्यो डाक्टर सफल हुन्छ जसले आफूलाई इमान्दारिताका साथ समर्पित गर्छ। त्यसकारण हामीले आफूलाई इमान्दारिता आफ्ना कामहरूमा समर्पित गर्नुपर्छ। मेरो सुझाव के छ भने, हामी जो समाज बदल्न चाहन्छौँ, हामीले दिमागका विभिन्न स्टेजहरू हुन्छन्। एउटा र स्टेज, अर्को चाहिँ विश्लेषण गरिएको एउटा परिमार्जित स्टेज, निष्कर्ष निकालिएको स्टेज र झट्ट आउने सोचको स्टेज। एउटा कच्चा अवस्था, अर्को परिपक्व अवस्था। एउटै मान्छेको उति बेलै एकैछिनमा कच्चा र परिष्कृत अवस्था हुन सक्छ मेन्टल स्टेटको। पशु र मानिसमा के फरक छ भने, पशुले विचारहरूलाई प्रशोधन गर्दैन, जस्तो आयो त्यस्तो उसले प्राकृतिक नियम मात्रै लगाउँछ, सामाजिक नियम लगाउँदैन। उसलाई सामाजिक नियमसँग खासै मतलब केही पनि हुँदैन, उसले प्राकृतिक नियम लगाउँछ। हरियो खाना हुने घाँस देखे कसको बारी हो, खाना हुन्छ कि हुँदैन, त्यो उसले हिसाब किताब गर्ने झन्झट गर्दैन। त्यसकारण खाना हुने कुरा हो, हरियो घाँस छ, किन नखाने, उसको प्राकृतिक मात्रै कुरा हुन्छ। र मान्छेले चाहिँ के विचार गर्छ भने, तपाईँ मेरो घरमा आउनुभयो, मेरो घरमा खाना पाकेको छ, मैले भने खाना खाने बेला भयो, खाना खाउन भनेर, तपाईँ भन्नुहुन्छ होइन म खान्न। तपाईँलाई भोक पनि लागेको छ, यहाँ खाना पनि पाकेको छ, तपाईँ खानुहुन्न। के विचार गर्नुहुन्छ भने, मेरो लागि यहाँ खाना बनाएको त छैन, मैले खाएँ भने फेरि बनाउनुहुन्छ, मेरो लागि खाना मेरो घरमा पाकेको छ, मेरो घरमा पर्खेर बसेका छन् खाना, त्यहाँ पनि खेर जान्छ, त्यसकारण यहाँ फेरि थप झन्झट गर्नुपर्छ पकाएर, उहाँ खेर जान्छ, त्यसकारण मैले यहाँ खाने होइन, म फर्किएर घर गएर खानुपर्छ। तपाईँले राम्रो गुलाबको फुल देख्नुहुन्छ, त्यो गुलाबको फुल तपाईँ टिप्नुहुन्न, किनभने कसले लगाएको, किन लगाएको, माइक आएन? अच्छा, यत्तिकै बोल्नुपर्ने भयो। तपाईँहरूको क्यामेराले टिप्छ कि टिप्दैन थाहा छैन। एउटा राम्रो गुलाब जसलाई पनि राम्रो लाग्छ, तर त्यो आफूले टिपेर कपालमा सिउरने हुने हो कि होइन, कोटमा सिउरने हुने हो कि होइन, टपक्क टिपेर बोक्न हुने हो कि होइन, तपाईँले विचार गर्नुहुन्छ। किनभने यो
माइक चेन्ज गरिदिनु। आइसक्यो आइसक्यो। त्यो माइक चेन्ज गर्नु।
म बोल्न थालेपछि माइक चाहिँ खैर त्यो कुनै भगवानलाई चढाउन भनेर चाहिँ ठिक्क पारे हो कि कोही उसको मायालुलाई दिन पो ठिक पारे हो कि के का लागि ठिक पारेको, के का लागि फुलाएको भन्ने कुरा उसले जान्दछ जसले त्यो लगाएको छ। त्यसकारण राम्रो देख्दैमा हामी टिप्दैनौँ, किनभने हामी त्यसमा विवेकको प्रयोग गर्छौँ अथवा हामी सोसलाइज छौँ, सामाजिक प्राणी हौँ। यसर्थ हामी पशुले जस्तो र चिन्तन, कच्चा चिन्तन, अप्रशोधित चिन्तन, अप्रशोधित जसलाई हामी मन भन्ने गर्छौँ सामान्यतया, मन मन लागि नगर, मनमौजी नगर भनेको त्यही हो। अप्रशोधित स्टेजका विचार अनुसार काम नगर, मनमौजी नगर भनेको त्यही हो। मनमा जे लाग्यो त्यही, मनमा त खाना पाकेको खाना त खान मन लागेको हुन्छ, भोक लागेको हुन्छ, तर हामी त्यो कच्चा स्टेजको कुरा हो त्यो विचारको। भोक पनि लागेको छ यथार्थ हो, खाना पनि तयार छ यथार्थ हो, तर विचार गरेर त्यहाँ खाना उपयुक्त हुन्छ कि हुँदैन। भोक लागेको हुन्छ, होटल त्यहीँ हुन्छ, पकेटमा पैसा हुँदैन, हामी त्यहाँ खाना पस्दैनौँ। खाना त छ नि, तर हामी घरैतिर फर्किन्छौँ। भोक पनि लागेको छ, बेसरी भोक लागेको छ, मगमग बास्ना आउँछ भोक लागेको बेला फेरि खाना, तर पनि हामी खाँदैनौँ। मैले साथीहरूलाई भन्न खोजेको कुरा के हो भने हामीले साधारणतया अप्रशोधित विचारहरूको स्टेजमा जब विचार हुन्छन् अथवा भावना हुन्छ, त्यसबाट भावना र अप्रशोधित विचार, जसलाई हामी अप्रशोधित स्तरलाई चाहिँ मनको कुरा भन्छौँ, प्रशोधित स्तरलाई चाहिँ विचारको कुरा भन्छौँ साधारणतया। त्यसकारण अप्रशोधित अथवा मनको स्तरमा होइन, विचारको स्तरमा लगेर हामीले विश्लेषण गरेर अनि कार्यान्वयन गर्नुपर्छ। आफ्ना व्यवहारहरू तदनुसार, आफ्ना शैलीहरू पनि तदनुसार यसो गर्न हुन्छ कि हुँदैन, विचार गरेर मात्रै। हाम्रा अगाडि सामाजिक बन्धनहरू छन्, कुनै साङ्लाले त बाँधेको छैन, पर्खालले त घेरेको छैन हामीलाई कुनै, तर हामी ठुला बन्धनहरूमा छौँ। विभिन्न प्रकारका बन्धनहरू हुन्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, बाचाका बन्धन, विचारका बन्धन, अनेक नाता सम्बन्धहरूका बन्धन हुन्छन्, मर्यादाहरूका बन्धन हुन्छन्, अनेक प्रकारका बन्धनहरू हुन्छन्। ती बन्धनहरूबाट हामी बाँधिएका हुन्छौँ, अदृश्य बन्धनहरूबाट, जो दृश्य बन्धनहरूभन्दा सबल हुन्छन्। त्यसै कारण हामी मानव जाति अरू प्राणीहरूभन्दा बलिया छौँ। अरूका बन्धन ती कहिले कहिले दाम्लो चुना लिएर पनि गाई भैँसीले खाइदिन्छ, कहिले कहिले गाडीमा ब्रेक हुन्छ तर कहिले कहिले फेल भइदिन्छ। हाम्रो ब्रेक कहिले पनि फेल हुनु हुँदैन, किनभने यो विचारको ब्रेक हो। यन्त्रको ब्रेक फेल हुन सक्छ, विचारको ब्रेक फेल हुँदैन। अत्यन्तै प्रशोधित ढङ्गले हामी आफ्ना विचारहरू, आफ्ना व्यवहारहरू, आफ्ना परिष्कृत शैली मार्फत हामी कार्यान्वयन गर्दछौँ।